नमस्कार साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
हेलो हाई नमस्कार। आज चाहिँ म काली मन्दिर आएको छु। दुर्गा मन्दिर पनि भन्छन्, काली मन्दिर पनि भन्छन् हैन। अनि तपाईहरुलाई म माताको दर्शन गराउँछु, हेर्दै गर्नुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, स्किप नगरिकन हेर्नुहोला है। धन्यवाद। हामी मन्दिर आएको छौँ। मन्दिरमा जे भए पनि फलफुल किन्नु न। यहाँ फलफुल लिँदैछौँ। यहाँ दोकानहरू पनि केही खुलेको रहेन रहेछ।
मिठाई चढाउनु पर्छ, मिठाई दोकानै खोलेको।
जे भए पनि प्रसाद चढाउँदा भइहाल्यो त। म र मेरो दिदी, ठुलो दिदी आज दुर्गा मन्दिर, काली मन्दिर पनि भन्छ होइन, यहाँ काली मन्दिर आएको छौँ। धन्न यहाँ फलफुलवाला भाइ आउनु भएछ र फलफुल किन्न पाइयो। पुरानो काली मन्दिर, हामी सानो हुँदाखेरि यो मन्दिरमा आउने गर्थ्यौँ। यो चाहिँ बिराटनगरको जुट मिल, विराट जुट मिलको छेउको काली मन्दिर हो। हामी चाहिँ अब मन्दिरभित्र प्रवेश गर्दैछौँ। यसरी सजाइएको रहेछ। राति आएको भए चाहिँ राम्रो देखिने रहेछ। अब राति चाहिँ अब हामी आउन पाइएन, बिहान आउन पाइयो। यहाँ त्यति अहिले श्रद्धालुहरू भेला हुनुभएको रहेन रहेछ। मन्दिर, दुर्गा मन्दिर यसरी सजाइएको रहेछ। यो चाहिँ दुर्गा मन्दिर परिसरभित्र पर्छ। सायद यहाँ बिहा पनि भएको रहेछ हौ, हो रहेछ। जय दुर्गा माता। म चाहिँ अब मेन मन्दिर दुर्गा माताको भित्र प्रवेश गर्दैछु। चढाइसक्नुभयो प्रसाद?
दिएँ मैले चढाउनु। टिका लगाइमाग न गुरुजीलाई। ल यो ले त म प्रसादी लिन्छु। भयो त होला। ल।
हामी झापा।
काँकरभिट्टा हो कि झापा।
हजुर।
हामी पहिला यहीँ बस्थ्यौँ। अनि माताको यहीँनिर रानी थानाको छेउमा।
जय जय ल। यता घन्टी बजाएको गर्नुहुन्छ ल। आज चाहिँ हामी बिराटनगरको काली मन्दिर या दुर्गा मन्दिर भनौँ हो, त्यहाँ आएको छौँ दर्शन गर्नलाई। मन अति शान्त भयो। जय मा काली।
जय मा काली।
यता आउनु न यता। यो गुरुलाई पैसा दिनु पर्दैन? अँ त्यही त। यहाँ समय।
हजुर, माता रानीको सेवा गर्न त हामी त। हजुर।
अहिले यहीँ कार्यरत गर्नुहुन्छ?
अँ,
हुँदैछ, गर्दैछु मैले।
हामी चाहिँ दर्शन गरेर फर्किन आँटेको छौँ। झन्डै चप्पल पनि बिर्सेर हिँडेछु। हामी चाहिँ पूजा गरेर हिँड्यौँ दुर्गा मन्दिरमा। अब कता हो, बाटै देखेको छैन।
घुम्दै जाउँ न त्यो गल्लीबाट, जाउँ न गल्लीबाट कता कता।
हामी चाहिँ यसो अब घुम्दै हिँड्दैछौँ। जस बनाउने क्रममा रहेछ दुर्गा मन्दिर, यस्तो त थिएन, राम्रो बनाएछ अहिले चाहिँ। दुर्गा मन्दिर पुगेर आइयो।
कुकुरलाई बिस्कुट दिनु पर्ने, दोकानै खुल्दैन रहेछ यतातिर पनि ढिलो खुल्छ।
त्यही त। हामी चाहिँ मन्दिरबाट पूजा गरेर फर्किँदैछौँ। यो यहाँको यो दोकानहरू सबै यो जस्तो पहिले थियो त्यस्तै नै छ हौ, केही बदलेको छैन सबै। यो जुट मिल लाइनमा चाहिँ सबै यो टहरा जस्तो थियो त्यस्तै, हामी सानो हुँदाखेरि जस्तो थियो त्यस्तै छ, केही चेन्जै भएको छैन। हामी चाहिँ अब आफै फर्किँदैछौँ, तर हराउँछौँ कि क्या हो, बाटो
बाटो चाहिँ हराउँछु।
बाटो हराउँछौँ जस्तो छ।
बाटो गल्ली।
कति फोहोर के। यही गल्ली हो जाने
यो गल्ली होइन होला हौ, पल्लो गल्ली होला जस्तो लाग्छ। यो गल्लीबाट निस्किँदैन जस्तो लाग्छ।
भाइ? यो गल्लीबाट उताको रोड निस्किन्छ?
निस्किन्छ? ए निस्किन्छ भाइलाई।
त्यही त मलाई अलिअलि याद छ के। ल धन्यवाद ल।
धेरै वर्षमा आएर गल्ली नै बिर्सिहालेको।
धेरै पनि त धेरै नै भइसक्यो नि त। अब चाहिँ हामी गल्लीबाट जाँदै चाहिँ छौँ, तर अब हराउँछौँ कि हराउँदैनौँ थाहा छैन।
न त्यहाँ बिस्कुट ल्याएको भए कुकुरलाई दिनु हुन्थ्यो होइन।
अहिले दिनु होला नि त।
बिस्कुट त दिनुपर्छ नि त।
अब म दिदीलाई चाहिँ म यो गल्लीबाट पार गराउँछु है। जस लिपेर सिनिक्क सफा पो बनाएको रहेछ त गल्ली पनि।
आफ्नो आफ्नो आएको बस्छ।
अन्त हो यसरी सफा राखे पो हुन्छ त।
कति सफा नि।
ला अर्को रोड त निस्किन्छ भन।
पल्लो छेउको रोड निस्क्यो त अनि यहाँ।
यो कुन रोड निस्क्यो?
जुनसुकै रोड निस्क्यो हिँड्न गल्ली गल्ली अब।
बर्बाद भयो अब घर पनि।
घर त पुगिन्छ होला नि त।
अन्त हामी चाहिँ हरायौँ जस्तो लाग्दैछ। हेरौँ है घर पुग्दो रहेछौँ कि रहेन रहेछौँ यत्रो वर्षमा अब यो गल्ली गल्ली। ला
उताबाट निस्किन्छ होला है।
निस्किन्छ। ए हामी चाहिँ अब बाटो खोज्दै खोज्दै जाँदैछौँ।
हिँड्न कता कता पुग्छ।
हेर्दै गरौँ घर पुगिन्छ कि। फोन गर्ने बेला हुन्छ थाहा छैन है।
ऊर्जालाई जिस्काएको साँच्ची नै हुन्छ जस्तो पो त अब।
ए हँ
ऊर्जालाई जिस्काएर आएको।
ए अब बोलाउनु भयो।
दोकानै छैन।
खै त दोकान? ए उहाँ रहेछ त, उहाँ ऊ।
बिस्कुट खाने? किन हुँदैन? आऊ आऊ बिस्कुट किन्ने।
अब दुईवटा कुकुरलाई
आऊ होइन, उता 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 आऊ।
अब
आऊ।
खुवाउन आँटेको छौँ बिस्कुट। एउटा तपाईँको तर्फबाट, एउटा मेरो तर्फबाट खुवाइदिनु होला। बिराटनगरको गल्ली गल्ली घुम्दैछौँ हामी बिराटनगरमा।
को हुनुहुन्छ दोकानमा?
लु दोकानको मान्छे चाहिँ खोयो।
ओ अर्को पनि आएछ। बिस्कुट दिनु न दुईटा।
हामी चाहिँ कुकुरलाई अब बिस्कुट खुवाउँदैछौँ।
पर्ख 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 पर्ख, एकछिन एकछिन पर्ख है। एकछिन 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 पर्ख मिलेर।
हाम्रो दिदी चाहिँ बेसी धर्मात्मे हुनुहुन्छ, कुकुरहरूलाई खुवाउनुहुन्छ। मेरो भाग पनि खुवाइदिनु भयो। ल ल खुवाइदिनु खुवाइदिनु, जसलाई खुवाए पनि एउटै कुरा हो। भयो पैसा दिइसक्नु भयो? ए
भाइ कहाँ? अब कहाँ पुगिन्छ होला नि, यता गल्लीबाट छिर्न जस्तो लागेको
ए खोज्दै खोज्दै जाउँ न, यो बिराटनगर कुन साको उयो नभेटिने हो र। हाम्रो लाउरिनी दिदी
भर्खर छुट्टीमा आएको,
अहिले चाहिँ उयो के अरे अलिकति कपाल लामो भएछ के छुट्टीबाट।
छुट्टीमा आएको भर्खर हौ। 2 महिना छुट्टीमा आएको छु, मात्र 2 महिना।
अब खोज्दै खोज्दै हामी जान्छौँ घरतिर। अनि राईको दोकान जाने चिया खान?
नजाने
हो
किन अन्त हो लु न त।
मलाई जानु त मन लागेको थियो।
यहीँबाट छिरौँ न, यहीँबाट हो कि
सोध्दै जाउँ न।
उता अगाडि परै पुगिन्छ। हो
खोइ अन्त बाजेले दिनु पर्यो नि त अनि हामीलाई।
ए
अब यो बाटोबाट छिरेको छौँ, यो गल्लीबाट। अब यो गल्ली पनि हो कि होइन त्यो पनि प्रष्ट छैन है, हामीलाई थाहा छैन। भाइ, यो गल्लीबाट उता निस्किन्छ?
रानी थानाको गल्ली निस्किँदैन
निस्किन्न अरे,
यो छेउको गल्लीबाट निस्किन्छ।
हो त्यहाँ।
उताको रोड।
यो यता यो।
ए ल, धन्यवाद।
धन्यवाद।
हामी चाहिँ गलत गल्लीमा छिरेछौँ। अब यहाँ सोधेको छौँ एकजना भाइलाई, अनि अब चाहिँ थाहा भयो कुन गल्लीबाट चाहिँ छिर्नुपर्ने रहेछ। योबाट चाहिँ ए ल ल, धन्यवाद।
त्यही त मलाई
अब चाहिँ हामी हाम्रो घरसम्म पुग्ने रहेछौँ है।
यो त्यो उसको गल्ली निस्किन्छ ठ्याक्कै हो।
रूपाको गल्ली,
रूपाको गल्ली।
त्यो रूपा दिदीको गल्ली निस्किने रहेछ ठ्याक्क अगाडि बाटोमा। पहिले उसले गुलगुल्ला बेच्न राख्थ्यो, हामी सानो हुँदाखेरि गुलगुल्ला किनेर हामी खान्थ्यौँ स्कुल जाँदाखेरि। याद आउँछ बिचरा ऊ चाहिँ अब यो संसारमै नै रहनु भएन रहेछ। हिजो आउँदा सोधेको पनि थिएँ। यहाँ चाहिँ अलिकति
भुटानको बाउले पनि यतै किनेको छ जस्तो होला, त्यसो
ए पुराना मान्छेहरू कति चाहिँ अब के भन्छ
म पनि आउनु आन्टी।
आऊ
आऊ न, किन लाग्दैन?
आऊ न, सब्सक्राइब गर मेरो भ्लगलाई। एकजना नानी चाहिँ भ्लगमा आउँछु भनेर कुरा गरेँ, जस खुसी लाग्यो। साना गल्ली भए पनि जस यता चाहिँ अलिकति सफा रहेछ, अलिकति उता साइडमा चाहिँ अलिकति फोहोर रहेछ कि बाटो बाटोमा टट्टीहरू रहेछ। छ्या, यहाँ चाहिँ सफै लाग्यो यतापट्टि चाहिँ। आज हाम्रो बिहान चाहिँ राम्रो जे होस् मन्दिर दर्शन पनि भयो,
एकदम राम्रो माता रानीको दर्शन भयो। माता रानीको दर्शन गऱ्यौँ
दर्शन पनि भयो अनि मर्निङ वक जस्तो पनि भयो, जे होस् राम्रै भयो भनौँ न।
भनौँ होइन, भयो हो।
मन्दिर चाहिँ अब दर्शन राम्रो भयो।
रूपाहरू घर त्यही हो।
हो हो, हामी त बिर्सिँदैन रहेछौँ। ए अलिकति बिर्स्यौँ नि त, गल्ली नै बिर्सेको हौ 20-30 वर्षमा
यता सबै खाली थियो।
आएको कति 20 वर्ष त 30 वर्ष भयो होला हौ
तिमीहरू सानो सानो थियो।
ए 20 वर्ष चाहिँ भयो।
यही हो
यो
यही त हो नि, त्यहाँबाट यसो निस्किन्छ
अहिले त कस्तो त भइसक्यो अर्कै। यहाँ चाहिँ अलिक फोहोर रहेछ हौ।
मान्छे बस्दैन यसरी।
ए यो यो ए जस हामी पत्ता लगाएर खोज्दै खोज्दै भए पनि हामी चाहिँ अब आफ्नो गन्तव्यमा आइपुग्न आँट्यौँ है।
यो त पुरानो घर,
आइपुग्यौँ हामी चाहिँ। अब यो घरमा चाहिँ जान्छौँ, निलो गेट भएको घरमा। यो चाहिँ पूजा पर्जलको
बुढो घर,
बुढो घर।
हजुरआमा हजुरबा।
दुईजना आमाहरू बस्नु भएको छ।
के मन्दिर गएर होइन, मन्दिर गएर आएको।
पूजाको हजुरआमा, पूजा र पर्जलको।
यहीँ लिनु प्रसादी।
उहाँ आन्टी चाहिँ चिने जस्तो त लाग्छ हो कि होइन?
के भयो कपालको?
मलाई चिन्नु भयो?
किन चिनेन?
मैले चाहिँ तपाईँलाई चिनिनँ।
तपाईँ ल ल, खुसी रह।
ल ढोगेँ ल।
अनि कपाल किन काटेको?
ल ढोग्दैछु म पनि।
उहाँ मन्दिर।
ल ल, खुसी र दुर्गा मन्दिर होला।
दुर्गा मन्दिर गएर आएको।
ए, अनि कहिले मन पुर्यो मन्दिर आउन यहाँ?
आउनुपर्छ नि, आमाहरू हुनुहुन्छ होइन आमा?
आउनु पर्छ। आमा छ त तगडा सहारा छ नि।
आमा बुवा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हाम्रो पनि कोचै छ र।
आज चाहिँ हामी बिन्दा भाउजूको घरमा आएको छौँ। शिवाक्षी हो, अभियानाको बहिनी। हाई भन त, भन न।
यहाँ नयाँ मान्छे।
हाम्रो दिपु दाजु भाँडा धस्काउँदै हुनुहुन्छ। अनि हाम्रो सुत्केरी बुहारी उज्जवलको श्रीमती।
यहाँ छोरो
अनि अहिले नयाँ नयाँ बेबी भएको छ, बेबी बोय।
नयाँ
ऊ चाहिँ तेल मालिस गरेर मस्तले निदाइरहेको छ।
भोलि पर्सि ठुलो भएर देखाइदिनु।
भोलि पर्सि केटा मान्छेहरू चाहिँ खतरा हुन्छ क्या, चकचके। अहिले चाहिँ शान्त भएर सुतेको छ, तातेर तालु नै तातिसक्यो।
पुरा तात्तिन्छ।
दिपु दाजु हात त हल्लाउनु कमसेकम, हेलो भनिदिनु न हौ। म भ्लग बनाउँछु त। हो हो,
के गरेको फेरि?
शिवाक्षीको हजुरबुवा सब्जी यस्तो दामी बनाउनुहुन्छ हाम्रो दिपु दाजुले, खतरा। माछा मासु तरकारी एकदम मिठो बनाउनुहुन्छ। शिवाक्षी हेलो भन, हाई भन न।
आफ्नो दुनियाँमा।
सबैले माया गरिदिनु होला भनिदेऊ न। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ। अनि यस्तो गर्नु गुड। सुत्केरी 18-19 दिनको सुत्केरी है।
उसले पनि खोज्दैन रहेछ।
यो चाहिँ पर्जल पूजाको बुढौली घर। आज चाहिँ हामीले दुर्गा मन्दिर पनि दर्शन गऱ्यौँ र गल्ली आफै खोज्दै खोज्दै आइपुग्यौँ। अनि 20-25 वर्ष चाहिँ भयो हामी यहाँ नआएको। पहिले चाहिँ हामी यहाँ बस्थ्यौँ अनि सबै गल्ली गल्ली थाहा थियो। अहिले चाहिँ बिर्सेछौँ, बिचमा एक ठाउँ चाहिँ बिर्स्यौँ। अनि सोध्दै भए पनि घरसम्म चाहिँ आइपुग्यौँ। अब हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला, धेरै माया गरिदिनु होला। धन्यवाद। आजको हाम्रो भ्लग यही समाप्त भयो।